के नाम सर हजुरको?
गोपाल गुरुङ।
कति वर्ष हुनुभयो?
म 42 43।
अनि तपाईँलाई समस्या भएको चाहिँ के हो खास?
मेरो यो दाहिने हात नउठ्ने, नचल्ने,
के भएर त्यस्तो भयो?
एक्सिडेन्ट।
कति भयो नि?
मेरो 1.5 वर्ष भयो,
उपचार चलिरहेछ?
उपचार चलिरहेको छ।
कहाँ गर्नुभएको छ उपचार?
उपचार म पुष्पाञ्जलीमा थेरापी, क्यान्सरमा अकुपञ्चर गरिरहेको छु।
उपचारको लागि तपाईँहरू दिल्ली पनि जानुभएको रहेछ।
दिल्ली पनि गएँ, दिल्लीमा अपरेसन गरेर आएँ।
के भनेको छ?
अब राम्रै हुन्छ भने अब हात उठ्दैन। अहिले यहाँ थेरापी गरिरहेको छु। यहाँ पनि डक्टरहरूले राम्रो हुन्छ, यसलाई निरन्तर गरिराख्नुपर्छ भन्नुहुन्छ।
अनि उपचार खर्च जुटाउनमा समस्या पर्यो भनेर हामी कहाँ जानकारी आयो नि, के हो खास?
अब हो, अब 1.5 वर्षसम्म अब चाहिँ काम गर्न सकेको छैन। अब अहिलेसम्म त जिनतिन गरेर चाहिँ धानिरहेको थियो। अब साह्रै हुन नसकेपछि मैले मिडियासित हारगुहार गरेर अब जो जहाँबाट जो जतिले हेर्नुभएको छ उहाँहरूले मलाई थोरै धेरै जति सक्नुहुन्छ सहयोग गर्नु।
फेरि उपचार, थप उपचारको लागि दिल्ली नै फर्किनु पर्ने हो?
फलोअपको लागि म असारको अन्तिममा जानुपर्ने हो। अहिले भदौ गयो, साउन लाग्यो। अब आर्थिक अवस्था कमजोर भएको हुनाले म जान सकेको छैन।
के गर्नुहुन्थ्यो तपाईँ? आयस्रोत के थियो पहिला?
आय स्रोत म ड्राइभर हो।
गाडी चलाउनुहुन्थ्यो?
म ड्राइभर हो, मैले गाडी चलाइरहेको थिएँ। अब जुन हातले गाडी चलाइरहेको थिएँ त्यही हातले अब गाडी चलाउन सकिनँ। गाडी चलाउने त पर कुरा भयो, अब आफूले खाने चियाको कपधरि उठाएर खान सकिनँ। त्यही हो समस्या, त्यही हो।
आयस्रोत पनि बन्द भयो।
आय स्रोत त
अहिले तपाईँहरू यहाँ गैँडाकोटमा बस्नुहुन्छ, यो डेरामा बस्नुहुन्छ, दुवैजनाको आयस्रोत छैन। कसरी चलिराखेको छ त अहिले दैनिकी?
दिनचर्या अब यसै चलिरहेको छ। अब कसैले चाहिँ के यसो ऋणधन गरेर खाइरहेको थिएँ। अब यस्तो अवस्थामा आएपछि, अपाङ्ग भएपछि चाहिँ अब दिन्छु भन्ने मान्छेले नि अलिक पर सर्दो रहेछन्। अब ऋणै हालिदिने मान्छेहरूले नि अब कसरी दिन्छ भनेर होला, उनीहरूले नि अब वास्ता त गर्दैन। ऋण काटौँ भने कसैले पताउँदैन। के त्यही हो।
किन नेपालमा उपचार नहुने भएर तपाईँहरू दिल्ली जानुभएको हो कि?
अब यो चाहिँ अब मैले एक्सिडेन्ट भएपछि सिएमएसमा देखाएको हो।
हजुर।
सिएमएसकोले चाहिँ भन्यो 2 वर्ष अगाडि अपरेसन हुँदैन भन्यो। त्यसपछि मैले अब म त साह्रै नै भयो, अब म त मै थिएँ घरमा कमाएर खिलाउने, दुईवटा बच्चा छ, श्रीमती छ, अब कमाउने मै हो। अब मैले कमाएर ल्याएर बिहान बेलुकाको छाक टार्ने थियो। अब मै नै सुतेपछि त मेरो बच्चाले के खाला, मेरो श्रीमतीले के खाला, मैले घरबाट कसरी तिर्ने, बिजुली पानी बत्ती कसरी तिर्ने, साह्रै कमजोर भएपछि अनि त्यसपछि मैले चाहिँ अरूलाई हारगुहार गरेँ। गर्ने क्रममा चाहिँ म पाल्पा मिसनमा गएँ। मिसनमा गएपछि मिसनको डक्टरले भन्नुभयो यो त तुरुन्त गर्ने अपरेसन हो, किन गर्नु भएन, यो गलत हो, गलत भएछ तपाईँसित, तपाईँ चाहिँ छिटोभन्दा छिटो यो नसाको डक्टर खोज्नु र उपचारको लागि चाहिँ लाग्नु भनेर भन्नुभयो।
अहिले ठ्याक्कै देखिएको समस्या चाहिँ के हो? हड्डीको समस्या हो कि नसाको समस्या हो?
यो कुमको हड्डी खिस्किएर, मतलब खस्केर यो नसा चाहिँ यो पावर नसा भन्छ कि के नसा भन्छ, अब हामीले त अब डक्टरहरूले भन्दाखेरि ब्याकम फ्र्याक्चर कि के भन्दो रहेछ।
खस्केर मोटर नसा।
अब हामीले त भन्छ यो हड्डी खस्केर नसा च्यापियो, पावर नसा च्यापियो त्यो भनिन्छ।
नेपालमा नहुने रहेछ यसको उपचार?
खै अब हुने थियो भने अब यहाँको डक्टरहरूले, सिएमएसको डक्टरले फल्ना ठाउँमा हुन्थ्यो, यहीँ हुन्छ गरिदिन्छु भन्नुहुन्थ्यो होला। म धेरै ठाउँ चारेँ, सरकारी चारेँ, सिएमसी चारेँ।
2 वर्षसम्म अपरेसन गर्न मिल्दैन भने
सिएमएसकोले भन्छ 2 वर्षसम्म हुन्न भन्छ। अब त्यही सिएमसीको डक्टर भन्नुहुन्छ रिपोर्ट देखाउँदा यो तुरुन्त गर्ने अपरेसन हो, अब यहाँ नेपालमा छैन, जति सक्दो इन्डिया लैजानु भन्नुभयो।
पाल्पामा पनि त्यही हो।
पाल्पा नि त्यही भन्नुभयो मिसनमा।
अब खर्च जुटाउने कुरामा अब जस्तै म्याडम प्रत्यक्ष जोडिरहनु भएको छ नि त होइन, खर्च जुटाउने, उपचार गर्ने, अहिलेको तपाईँको श्रीमानको अभिभावकीय भूमिकामा त तपाईँ हुनुहुन्छ, त्यसो त्यो खर्चको चाहिँ व्यवस्थापन कसरी गरिरहनु भएको छ?
नमस्कार। हुन्छ, खर्चको व्यवस्था त अब अहिलेसम्मलाई ऋणै हो, सबै ऋण खोज्ने यताउताबाट कताबाट हुन्छ कसरी हुन्छ, ऋणबाटै चलेछु म अहिलेसम्म। अब चाहिँ मेरो नसक्ने नै भयो, अब 1.5 वर्ष भइसक्यो। अब बच्चाहरू पढाउन पनि गाह्रो भयो, बिरामीलाई कसरी उपचार गर्ने, कमाउने मान्छे छैन, आफूले काम गर्न पाउँदैन, त्यो भएर नसक्ने भएर चाहिँ अब हजुरहरूलाई मैले गुहारेको हो।
कति खर्च गर्नुभयो उपचारमा अहिलेसम्म
नेपाल र इन्डिया गरेर त लगभग 25 लाख रुपियाँ सके।
ऋणै गरेर?
होइन, मैले यो के अरे यताउता चिनेको सबैजनासँग हारगुहार गरेर समूहहरूबाट निकालेर त्यसरी गरिरहेको अहिलेसम्म।
अनि तपाईँले श्रीमानले चलाइरहनु भएको गाडी पनि बेच्नुभयो होइन?
गाडी बेचेको भन्दा नि अब गाडी लगिदिनु भयो कि जसको उसैलाई किस्ता तिर्नु नसकेपछि त लानु पऱ्यो नि त, ऋण गरेर झिकेको गाडी हो, चलाउने मान्छे यस्तो हुनुभयो। अनि त्यसपछि गाडी लानुभयो, हामीले अब किस्ता तिर्न सकिएन, नसकेपछि लानुभयो।
ए अहिले चाहिँ कसरी चलिरहेको छ त यो घर भाडा तिर्नु पर्यो, केटाकेटीको स्कुल?
1.5 वर्ष भयो भाडा तिरे छैन घरको, अनि अब बच्चाको फी तिरे छैन, ठुलो नानीको 8मा पढ्छ, उसको पनि फी तिरे छैन, लगभग 1.5 वर्षै भयो अहिलेसम्म तिर्न सकेको छैन। अब सानो स्कुलै हालिनँ मैले, पोहोरको वर्षभरि 4 वर्षको भयो पोहोर अब स्कुल हाल्नै सकिनँ। अब बाबालाई लिएर हिँड्दै ठिक्क भयो। अब त्यही त हो नि, जे गर्छ पैसाले गर्छ, पैसा भएन, त्यो गर्दाखेरि बाबु नानीलाई स्कुल हाल्न सकिनँ सानोलाई, बल्ल अहिले हो स्कुल पठाएको।
सानो चाहिँ अहिले स्कुल जान सुरु गरेको छ, ठुलो चाहिँ आठमा पढ्नुहुन्छ होइन?
हजुर, अहिले 5 वर्षको भयो बल्ल। हजुर।
स्कुल फी बुझाउन सकिएको छैन, के भनेको छ स्कुलले?
छैन। स्कुलले भने त्यही अब त्यो स्कलरसिप स्कुलकै एउटा व्यवस्थापन समिति बसेर स्कलरसिपको फर्म भर्नु अनि त्यसमा चाहिँ पढ्न सक्छ नानी भन्ने कुरा गरेर फर्म चाहिँ मैले भरेर आएको छु। अब पढ्छ पढ्दैन अब त्यही थाहा छैन त्यो चाहिँ।
अलिकति पुरानो पृष्ठभूमि भनौँ न, पारिवारिक पृष्ठभूमि भनौँ न, तपाईँहरू घर माडी भन्नुभयो, चितवनको माडी भन्नुभयो होइन?
हजुर
अहिले नवलपरासीको गैँडाकोटमा आएर बस्नु भएको छ लामो समयदेखि, तपाईँहरू आफ्नो सुरु गरेर बस्नुभयो, परिवारबाट केही सपोर्ट छैन त्यस्तो?
हजुर, छैन छैन, कोहीबाट सपोर्ट छैन, आफन्त इष्टमित्रबाट त कोहीबाट पनि छैन।
अबको बाटो के त नि? अब उपचार त सकिया छैन।
छैन। उपचार त अझै डक्टरले भन्नुहुन्छ 3 वर्ष लाग्न सक्छ भनेर भन्नुभयो। अब के के त नि अब सबैजनालाई सहयोग गर्नु भन्ने त होला नि, अरू के भनेर अब कहीँ केही उपाय छैन, आफ्नो बेचौँ भन्ने घर जग्गा छैन आफूसँग।
तपाईँ विभिन्न सङ्घ संस्था पनि पुग्नुभयो
हजुर,
हारगुहार गर्दै, कहीँबाट केही त्यस्तो
कतैबाट केही भएन त्यस्तो।
कति जति खर्च जुटाउन पर्ने छ केही?
अहिलेको अवस्थामा अहिले तुरुन्तैको लागि चाहिँ मैले जुन अब फलोअपको लागि इन्डिया पठाउनु पर्ने 3 महिनामा वैशाखमा आउनुभएको हो, वैशाखमा लिएर आएको मैले, उहाँ फागुनमा अपरेसन भयो, वैशाखमा लिएर आएँ, 3 महिनामा 90 दिनमा लिएर आउनु भन्नुभएको थियो, असारमा लानुपर्ने हो, अब लान सकिनँ पैसाकै कारणले गर्दा लान नसकेको मैले।
पैसा जो भयो भने पठाउनुहुन्छ होइन
हजुर, अहिले तुरुन्तैको लागि नै अब यो फलोअपको लागि नै केही नभए पनि 50,000 रुपियाँ खर्च लाग्छ एकपल्टलाई
एकपल्टलाई? यो क्रम 3 वर्षसम्म चल्छ।
चल्छ। हजुर,
कति कति समयमा फलोअप गर्नुपर्ने छ?
अब त्यो त अहिलेलाई चाहिँ 3 महिना भन्नुभयो, अब भोलि अब गएर भेटेपछि नै थाहा हुन्छ होइन कति समयमा बोलाउनुहुन्छ। अनि नेपालको खर्च भन्नुहुन्छ भने अब यो खाना बच्चाहरूको यताउता सबै छोडेर उहाँको मात्रै खर्च महिनाको 30,000 रुपियाँ आउँछ, दिनको 1,000 रुपियाँ खर्च, अकुपन्चर प्लस यो नसाको यो फिजियोथेरापी गराउँदा महिनाको चाहिँ 30,000 रुपियाँ उहाँको मात्रै छुट्टै खर्च छ।
त्यो बाहेक अरू घर भाडा, बिजुली पानीको पैसा, केटाकेटीको शुल्क, खान पर्यो होइन, त्यसको खर्च फेरि छुट्टै छ।
हजुर, त्यो छुट्टै छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ त हाम्रो यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई?
सबैजनालाई नमस्कार भन्छु। अब मेरो अवस्था अब गर्न सक्ने बेलासम्म त मैले गरेको हो, ऋणधन गरेर हारगुहार गरेर। अब ऋण पनि एकचोटि ल्याएको ठाउँमा फेरि अर्कोचोटि दिन नसकेपछि दिने कुरा भएन होइन। अब त्यही भएर अब मैले चाहिँ अब चाहिँ सकिनँ, मैले हात उठाएँ। हजुरहरू सबैजनाले मलाई सहयोग गरिदिनु, उहाँको जीवन बचाइदिनु भयो भने नै यो परिवार बाँच्छ भन्छु म चाहिँ। अब हाम्रो त कोही केही छैन कि, अब सम्पत्ति बेचेर गरौँ न त भने पनि त्यो पनि छैन, परिवारको साथ सपोर्ट कसैको पनि छैन। त्यो भएपछि अब हजुरहरूले सहयोग गरिदिनु भन्छु।